त्यो 10 वर्षदेखिको गाडी पनि त्यहीँ छ, नयाँ बाइक पनि त्यहीँ छ। त्यो त्यसरी राख्नुभन्दा त त्यो अथवा कुनै तरिकाले बेच्न सकिन्थ्यो होला। नयाँ किन्ने मान्छेलाई पनि होइन, नयाँ किन्नुभन्दा यो किन अलिक सस्तोमा हुन्छ नि, मोल मोलाइमा दिन सकिन्थ्यो होला। यो किन नभएको समन्वय सर?
यो तपाईँले अहिले देखिराख्नु भएको छ, कतिपय स्थानहरूमा त्यो चाहिँ प्रक्रियामा गएर लिलामी पनि भइसकेको छ, कति लिलामी हुने चरणमै पनि छ। र त्यो मलाई जहाँसम्म लाग्छ त्यो चाँडै नै त्यो तपाईँले कुनै पनि प्रहरीको कम्पाउन्डको छेउछाउतिर त्यस्ता किसिमको सवारी साधन देख्नुहुन्न होला, त्यो प्रक्रियामा गइसकेको छ। त्यो
सर अन्य सरकारी कार्यालयहरूमा पनि देखेको थिएँ मैले, जस्तो इक्जाम्पलै दिँदाखेरि चाहिँ यो धुलीखेलको प्रहरी अदालतमा, धुलीखेल अदालतमा चाहिँ काभ्रे अदालतमा पनि यति धेरै मैले फोटो नै खिचेर राखेको थिएँ, त्यो के गरेको त्यस्तो?
यो यहाँले भन्नुभयो जस्तो ट्राफिक प्रहरी कार्यालयको पछाडि पनि टन्नै छ होइन,
हो सर,
हो त।
टन्नै गाडीहरू छ। जस्तो महाराजगञ्जमा यहीँ हेर्नु न, यहीँ अगाडि पनि देखिराखेको छ। तर यो चाहिँ प्रक्रियामा गएको छ, जहाँसम्म लाग्छ यो चाहिँ लिलामीमा जान्छ।
पहिला के कारणले रोकिएको थियो सर, अहिले कसरी आयो यो?
यो मुद्दा मामिलामा भएकोहरू चाहिँ कतिपय त्यो चाहिँ छुट्टै हुन्छ। त्योदेखि बाहेकको जो मान्छेहरूले क्लेम गर्न आउन्न नि सवारी धनीहरूले, त्यो क्लेम गर्न नआएको हकमा चाहिँ माथिबाट आदेश पनि आएको छ होइन, कार्यविधि पनि बनेको छ, सोही बमोजिम चाहिँ त्यो लिलामी प्रक्रियामा चाहिँ गइरहेको छ।